संसद अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने, संसद सरकारले पेश गर्न लागिरहेको विधेयकबारे बोल्ने। सभामुख घिमिरे संसद प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूसँग सोमबार बिहान छलफल गर्ने, संसदको आगामी अधिवेशनको विषयमा कुराकानी हुने। अहिलेको प्रधानमन्त्रीले भन्दा राम्रो काम गर्ने क्षमता आफूसँग भएको काङ्ग्रेसका महामन्त्री गगन थापाको दावी। आजै प्रधानमन्त्रीमा नियुक्ति गरे पनि अरूले भन्दा राम्रो काम गर्ने ठकुवा। अनेरास्ववि क्रान्तिकारीको मध्य प्रदेशमा रोकिएको मतगणना फेरि सुचारू, अन्य दुई प्रदेशमा निर्वाचित समिति र प्रतिनिधि बीच छलफल। साइबर आक्रमणबाट बच्न सरकारले जारी गर्यो 102 बुँदे एडभाइजरी। पासवर्ड 3 महिनामा कम्तीमा एकपटक परिवर्तन गर्न र गोपनीयता कायम राख्न आग्रह। इन्सपेक्टर लोकबहादुर विष्ट नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा दोषी ठहर, 4000 जरिवानाको फैसला। 18 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा बझाङमा धर्मराज गिरी पक्राउ। वित्तीय क्षेत्रमा प्राथमिक निर्धारण गरी समाधान खोज्न अर्थमन्त्रीको निर्देशन। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, 9 अर्ब 92 करोड भन्दा धेरैको कारोबार। हिउँद सुक्खा हुँदा आगलागी र डढेलोको घटना बढ्न थाले, आवश्यक सावधानी अपनाउन आग्रह। विपत्ति व्यवस्थापन टोली चनाखो हुनुपर्ने। ला लिगामा एम्बापेको ह्याट्रिकमा रियल म्याड्रिडको शानदार जित, चेल्सी विरुद्ध म्यान्चेस्टर सिटी 3-1 ले विजयी। इजरायलमा 2000 पाउन्डको बम पठाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन। इजरायल र हमासबीच पूर्ण तनाव बढ्न सक्ने सङ्केत।